मैले केही गल्ती गरेको अनुभव भयो गाइज यार। सो मैले माफ मागेँ मेरो मनदेखि होइन। इफ मैले गल्ती गरेँ कि गरेन त्यो चाहिँ थाहा छैन मलाई होइन, तर मैले माफी मागेँ। माफ माग्नुपर्छ होइन, झुक्नुपर्छ राम्रो कुराहरूको लागि। सो I'm sorry. सबैजनाको आफ्नो कुरा हुन्छ होइन, सही हो, माफी माग्नुपर्छ। गल्ती गरे जस्तो फिल भएपछि आफूबाट त सत्य हुनु पऱ्यो नि त होइन। आफूले गरेको गल्तीलाई स्वीकार्नु पऱ्यो। If maybe गल्ती नहोला तर पनि फिल त भइरहेछ नि त भित्रबाट, केही गल्ती गरे जस्तो लाग्यो नि त। मान्छेहरू कति सही छन् होइन, कोही कोही मान्छेहरू हामीले सोचे जस्तो छैन कि यो दुनियाँ। हामीले धेरै ओभर थिङ्किङ गर्छौँ, राम्रो कुरा ओभर थिङ्किङ गर्न, तर गलत कुराको सोच गर्नुहुन्न। हामीले सही कुराको राम्रो कुराको सोच गर्नुपर्छ। त्यही भएर यहाँ बसेको थिएँ म, केही गल्ती गरे जस्तो लाग्यो मलाई, आफूले आफूलाई हल्का मैले केही गल्ती गरेँ जस्तो लाग्यो, त्यही भएर माफी मागेँ मनदेखि। अघि नै पनि मागेँ, अब भिडियो पनि बनाइहालेँ होइन। ठिक छ गाइज, एभ्रीबडी आफ्नो गल्तीले रियलाइज गर, अगाडि बढ, मिलेर सबजना राम्रो मान्छे बन्न खोज, राम्रो मतलब का पिसफुल बाटोमा हिँड्न खोज भनेको सबैजना त्यस्तै हुनुपर्छ। सो एभ्रीबडी एभ्री वान, अनि मैले आज भिडियो पनि बनाएको थिएँ यहाँ, त्यो युट्युबमा हालेछु इङ्ग्लिसमा कि पुरा मेरो इङ्ग्लिस त स्किल्स त्यति दामी त छैन होइन। सो हल्का इन्जोय गर्नुको लागि बनाएको भिडियो, जज गर्नलाई होइन। हेर्नु होला मन पऱ्यो भने, यदि मन पर्दैन टाइम त कहाँ छ र होइन अरूको भिडियो हेर्नलाई मान्छेहरूलाई। अब मेबी टाइम भन्ने कुरा चाहिँ यस्तै हो, टाइम भन्ने कुरा कहिले सकिँदैन। हामी भन्छौँ नि टाइम छैन, टाइम छैन, टाइम इनफ छ, त्यो टाइममा बाँच्नलाई समय छैन मान्छेहरूसँग। त्यही भएर त्यो अब बाँच्नलाई समय म्यानेज गर, कुन टाइममा कसरी बाँच्ने, कुन टाइममा कसरी अगाडि बढ्ने हो। समय चाहिँ कहिले सकिँदैन। यो समय, यो युनिभर्स जबसम्म सास चलिरहन्छ तबसम्म समय पनि चलिरहन्छ। Everything forever. So let's enjoy your life, makes new friends, true friends. English बोल्ने भनेको थिएँ कि आज, त्यही भएर हल्का आइरहेको छ, युट्युबमा भिडियो हेर्नु होला। ल त्यही हो, सबजना माया गर्नु होला, अगाडि बढ्नु होला, बिस्तारै प्लानहरू बनाउँदै होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। ल बाई बाई।